नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। 3 दिनदेखि सुनसरीमा जारी तनाव रोक्न सरकार सक्रिय। गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुख बीच सिंहदरबारमा छलफल। मुठभेडबाट समस्याको समाधान नहुने रासपा सभापति लामिछानेको जोड।
सरकार बनेको 4 महिनामै चौतर्फी घेराबन्दीमा प्रधानमन्त्री र मन्त्री बीच नै तालमेल नमिल्दा बढ्यो दूरी। प्रधानमन्त्री बालेनलाई भारतले पठायो औपचारिक भ्रमणको निम्तो।
नेपाली कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको 83 वर्षको उमेरमा निधन। श्रद्धाञ्जलीका लागि भोलि बिहान पार्थिव शरीर सानेपामा राखिने, भोलि नै पशुपतिमा अन्त्येष्टि।
जापानमा 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प, एक व्यापारिक मलमा ठूलो संख्यामा मानिसहरू फँसेको अधिकारीहरूको भनाई। पुल तथा सडकहरू क्षतिग्रस्त, बिजुली सेवा पनि अवरुद्ध।
र पाकिस्तानमा जारी काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको छैठौं हार। पाँचौं स्थानका लागि आज भएको खेलमा काजाकिस्तानसँग पराजित। अब समाचार विस्तारमा। नेपाल चिकित्सक संघको आह्वानमा देशैभरिका अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गरिएको छ। चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमाथि राज्यले दमन गरेको भन्दै विरोध स्वरूप आज देशैभरिका अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्दको घोषणा गरिएको थियो। साउन 9 गते वीरगञ्जस्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमाथि भएको साङ्घातिक आक्रमण र अस्पतालमा भएको तोडफोडको घटनामा संघले दोषीलाई कारवाही गर्न माग गरेको छ। आक्रमणबाट डाक्टर प्रमोद रामको टाउकोमा गम्भीर चोट लागेको र अन्य चिकित्सकहरू तथा स्वास्थ्य कर्मीहरूमाथि समेत साङ्घातिक आक्रमणमा संलग्नलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार कारवाही गर्न माग गरिएको छ। उक्त माग गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा वार्ताको क्रममा प्रमुख जिल्ला अधिकारी भोला दाहालको उपस्थितिमा एसपी सुदीप राज पाठकले प्रहरी परिचालन गरी संघका केन्द्रीय कार्यकारिणी समितिका सदस्य र संघका नारायणी शाखाका अध्यक्ष लगायत चिकित्सकहरूमाथि गाली गलौज गरी दुर्व्यवहार भएको विज्ञप्तिमा उल्लेख छ। संघले चिकित्सकहरूको मानमर्दन गरेको भन्दै एसपी र सीडीओलाई समेत कारवाहीको माग गरिएको छ। संघले आन्दोलनको थप कार्यक्रम सर्वपक्षीय भेलापछि तय गर्ने घोषणा समेत गरेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले कुनै पनि अवस्थामा स्वास्थ्य सेवा बन्द नगर्न देशैभरिका अस्पताललाई निर्देशन दिएको छ। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले पनि देशभर नियमित स्वास्थ्य सेवा बन्द गर्दा नागरिकको स्वास्थ्य अधिकारको उपभोगमा पर्न गएको असरप्रति गम्भीर ध्यान आकर्षण गराएको छ। लघुवित्त पीडितले काठमाडौँको माइती घरमा सामूहिक आमरण अनसन सुरु गरेका छन्। लघुवित्त पीडितसँग विगतमा सरकारले गरेका सहमति कार्यान्वयन गर्न माग गर्दै उनीहरू आजदेखि आमरण अनसनमा बसेका हुन्। लघुवित्त बैंक तथा वित्तीय संस्थाबाट ऋणीमाथि भइरहेको वित्तीय शोषण, चर्को तथा चक्रवृद्धि ब्याज, विभिन्न शीर्षकमा असुल गरिने हर्जना र विविध शुल्क खारेज गर्नुपर्ने उनीहरूको माग छ। लघुवित्त पीडित मणिराम गेवालीले नेपाल राष्ट्र बैंकको निर्देशन विपरीत लघुवित्त संस्थाहरूले सर्वसाधारणहरूलाई शोषण गरेको आरोप लगाउँदै आमरण अनसन सुरु गरेको बताउनुभयो। उहाँले यसअघि लघुवित्त तथा वित्तीय संस्था पीडितहरूसँग वार्ता गरी सरकारले तयार गरेको प्रतिवेदन कार्यान्वयन नभएको बताउनुभयो।
राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत गरिब र विपन्न वर्गको नाममा नेपाली जनतालाई लुटिएको हुनाले, यो हाम्रो गरिब महिला दिदीबहिनीहरूलाई लुटिएको हुनाले त्यसको विरुद्धमा विद्रोह गर्दै अहिले आजको यहाँ आमरण अनसनसम्म आएका छौँ। यस अवधिमा विभिन्न सङ्घर्षहरू भए।
उहाँले आफूहरूका मागहरू सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने चेतावनी समेत दिनुभएको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले वैकल्पिक व्यवस्थापनको माग गर्दै आज पनि आन्दोलन जारी राखेका छन्। सरकारले वैकल्पिक व्यवस्थापन नगरी उठीवास लगाएको तथा होल्डिङ सेन्टरबाट समेत लखेट्ने काम गरेको भन्दै उनीहरूले आज पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सरकारले वास्तविक सुकुम्बासीको पहिचान नगरिकन हुकुमवासी र सुकुम्बासी सबैलाई एउटै ठाउँमा हाल्ने काम गरेको उनीहरूको भनाइ छ। सरकारले आफूहरूको वैकल्पिक व्यवस्थापन तथा जग्गाको स्वामित्वको सुनिश्चितता नगरेसम्म आन्दोलन जारी राख्ने उनीहरूको चेतावनी छ।
समस्या समाधान गर,
सरकारले गत वैशाख 12 र 13 गते काठमाडौँ उपत्यकाका विभिन्न खोला तथा नदी किनारमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलाएको थियो। 15 दिनभित्र वैकल्पिक व्यवस्थापन गर्ने भने पनि सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको उचित व्यवस्थापन गर्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकै प्रमुख सचेतक बासना थापाले आफूहरूले प्रधानमन्त्रीको विरोध नभई उहाँलाई संसद र जनताप्रति जिम्मेवार बनाउन खोजेको स्पष्ट पार्नु भएको छ। आज सिंहदरबारमा सभामुखसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक थापाले सीमा विवादका सम्बन्धमा आम नागरिकले प्रधानमन्त्रीबाट आधिकारिक जवाफ खोजिरहेकाले संसदमा उक्त विषय उठाइएको बताउनुभयो। यस विषयमा सत्ता पक्षका प्रमुख सचेतकहरूले प्रधानमन्त्रीसँग छलफल गर्ने प्रतिबद्धता सभामुख मार्फत जनाएको समेत उहाँले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्रीले संसदमा प्रश्नोत्तरकै रूपमा नभए पनि राष्ट्रका नाममा सम्बोधन गर्दा सीमाको विषयलाई समेटेर जनतालाई स्पष्ट पार्न सक्ने सुझाव दिनुभयो।
हामीले प्रधानमन्त्रीको विरोध गरेको होइन, हामीले प्रधानमन्त्रीलाई जिम्मेवार बनाउन खोजेका हौँ। सदनप्रतिको उहाँको उत्तरदायित्व र सदनप्रतिको जिम्मेवारी बनाउनको लागि हामीले त्यहाँबाट आह्वान मात्र गरेका हौँ, हामीले विरोधै गर्न खोजेका चाहिँ होइनौँ। अहिले पनि समग्रमा त्यो कुरा चाहिँ भयो, किनभने हामीलाई पनि रहर छैन। हरेक दिन सीमाको बारेमा जनताहरूले खोजिराख्नु भएको जवाफ जुन छ, सीमाको विवादको बारेमा जवाफ जुन प्रधानमन्त्रीको मुखबाट खोजिरहनु भएको छ, त्यो जवाफ नपाएसम्म हामी हरेक दिन हामी ढ्यापढ्याप समय लिएर उठिरहन हामीलाई पनि रहर छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सचेतक क्रान्ति शिखा धितालले संसद बैठकलाई प्रभावकारी बनाउन सत्तापक्ष सक्रिय रहेको बताउनु भएको छ। लामो समयसम्म सदन सञ्चालन हुँदा सांसदहरू आफ्नो कार्यक्षेत्र र मतदातासँग प्रत्यक्ष संवाद गर्नबाट वञ्चित भएको तथा सदनको उपस्थितिमा समेत केही शिथिलता देखिएकाले 2 हप्ताको विश्राम दिएको उहाँले स्पष्ट पार्नुभयो। आगामी बैठकबाट सदनलाई अझ बढी प्रभावकारी कसरी बनाउने भन्ने विषयमा छलफल भएको उहाँले बताउनुभयो।
लामो समयसम्म सदन सुचारू नै भइरहेको थियो। धेरै मान्यज्यूहरू चाहिँ जिल्ला बाहिर जानुपर्ने, आफ्नो नागरिकहरूसँग चाहिँ अलिकति संवादमा रहन सक्नु भएको थिएन प्रत्यक्ष। त्यो भएको कारणले गर्दाखेरि अलिकति मोनोटोनस पनि भइरहेको थियो सदनमा उपस्थिति चाहिँ। त्यो भएको भएर 2 हप्ता जति बिदा भयो। अब 14 गतेबाट फेरि पर्सिबाट नै फेरि हामी सदन जाँदैछौँ। त्यसकै विषयमा चाहिँ कसरी गर्ने, अझ बढी प्रभावकारी कसरी बनाउने भन्ने विषयमा नै सामान्य छलफल भयो।
नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले संसदको आगामी बैठकलाई व्यवस्थित बनाउन सभामुखले आह्वान गर्नुभएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रतिपक्ष दलहरूले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति र पछिल्लो समय विदेशमा भएका दुखद घटनाहरूबारे प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्नुपर्ने माग राखेका छन्।
अब बाँकी समाचार। नेपाली कांग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधन भएको छ। चौलाखेलस्थित हेलियस अस्पतालमा उपचारका क्रममा आज 83 वर्षको उमेरमा उहाँको निधन भएको हो। गण्डकी प्रदेशका पूर्व मन्त्री मेघलाल श्रेष्ठले पूर्व उपप्रधानमन्त्री श्रेष्ठको निधनको पुष्टि गर्नुभएको हो। उहाँले श्रेष्ठको शव भोलि बिहान 8 बजेदेखि 11 बजेसम्म पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने पनि बताउनुभयो। कांग्रेस सभापति गगन कुमार थापाले 7 साउनमा नेता श्रेष्ठलाई पार्टीको वरिष्ठ नेतामा मनोनित गरिएको घोषणा गर्नुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मानव बेचबिखनको बदलिदो र आधुनिक स्वरूपलाई सम्बोधन गर्न नेपाल प्रहरीले साइबर ब्युरो अन्तर्गत एन्टी साइबर स्क्याम सेल स्थापनाको प्रस्ताव अगाडि बढाएको बताउनु भएको छ। आज विश्व मानव बेचबिखन विरुद्धको दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक कार्कीले उक्त कुरा जानकारी दिनुभएको हो। महानिरीक्षक कार्कीले पछिल्लो समय मानव बेचबिखन परम्परा स्वरूपबाट रूपान्तरित भई डिजिटल प्लेटफर्म मार्फत हुने साइबर स्लेभरी र फोर्स क्रिमिनालिटी रूपमा देखा परेको बताउनुभयो। उहाँले आकर्षण रोजगारीको प्रलोभनमा पारी विदेश पुर्याउने र त्यहाँ बन्धक बनाई अनलाइन ठगी र साइबर अपराधमा संलग्न गराउने नयाँ प्रविधि बढ्दो क्रममा रहेकोले चिन्ता व्यक्त गर्नुभयो। पछिल्लो 3 वर्षमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी 530 वटा मुद्दा दर्ता भएका छन्।
छ। यस अगाडिको प्रस्तुता हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरोको पेशा साहबले पनि यहाँ भन्नुभयो, यो साइबर स्लेभरी भन्नुभएको छ, एउटा शब्द त्यहाँ प्रयोग साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटी भन्नुभएको छ।
मानव बेचबिखन अनुसन्धान ब्युरोले नेपालमा मानव बेचबिखनको बदलिदो स्वरूप र चुनौती, भिजिट भिजा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग प्रमुख समस्या रहेको बताएको छ। ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक नकुल पोखरेलले कार्यपत्र प्रस्तुत गर्दै उक्त जानकारी दिनुभयो। प्रस्तुत कार्यपत्रमा नेपालमा आन्तरिक रूपमा मनोरञ्जन क्षेत्र, डान्स बार, दोहोरी, मसाज, स्पा र होटलमा हुने यौनजन्य शोषण र श्रम शोषण प्रमुख समस्याको रूपमा रहेको बताउनुभयो।
यो मानव बेचबिखनको ओसार पसारको अवधारणा यो चाहिँ एउटा विश्वव्यापी र बहुआयामिक समस्या हो। विशेष गरेर डर, त्रास र झुटा प्रलोभन देखाई शोषण गर्ने उद्देश्यले मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने कार्य हो। र यसको मानव बेचबिखनको लागि पुल फ्याक्टर, मानव बेचबिखनलाई केले चाहिँ आकर्षित गरिरहेछ भन्दाखेरि वैदेशिक रोजगारको सपना, सहरी जीवनशैली, मनोरञ्जन, विलासी जीवनशैली, नक्कल गर्ने प्रवृत्ति, सजिलो माध्यमबाट पैसा आर्जन गर्ने लालच र सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल मार्फत आकर्षण तलबको लोभ देखाई अंग्रेजी र कम्प्युटरमा पोख्त युवाहरूलाई अनलाइन स्क्यामिङ र क्रिप्टोकरेन्सी ठगी जस्ता अवैध कार्यमा संलग्न गराइने गरिएको छ। त्यसैगरी युरोप र अमेरिका प्रवेशका लागि प्रयोग गरिने डङ्की रुट अर्को मुख्य चुनौतीको रूपमा देखा परेको समेत उहाँले बताउनुभयो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले मन्त्रीहरूको स्वकीय सचिव र सल्लाहकारले मन्त्रालय भरिएको आरोप लगाउनु भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा उहाँले हाल केही मन्त्रीहरूले 5 देखि 7 जनासम्म तलब सहित स्वकीय तथा दर्जनौं तलबविहीन स्वकीय राखेको आरोप लगाउनुभयो। मन्त्रीको स्वकीय सचिव र सल्लाहकारको मन्त्रालयमा कर्मचारीका लागि बस्ने ठाउँ अभाव भइरहेको गुनासो आएको उहाँको भनाइ छ। सरकारले मन्त्रालयको संख्या घटाएर सरकारी खर्च कटौती गर्ने उद्देश्य राखे पनि स्वकीय र सल्लाहकारको संख्या बढाएर उल्टै खर्च बढाएको बताउनुभयो। स्वकीय र सल्लाहकारको हस्तक्षेपले कर्मचारी तन्त्रको मनोबल समेत कमजोर हुँदै जाने भएकाले सरकारले यसतर्फ ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
हामीले एकजनालाई सल्लाहकार भनेको सल्लाहकारको भूमिकामा राखेका थियौँ। त्यो सल्लाहकारको भूमिका भनेको चाहिँ पेड होइन, पैसा नतिर्ने गरेर हामीले चाहिँ एकजनालाई सल्लाहकारको भूमिकामा राखेर एकजनालाई चाहिँ पेड गर्ने गरेर सरकारले नै तिर्ने गरेर चाहिँ हामीले एकजना स्वकीय राखेका थियौँ मन्त्रीको उसमा।
उहाँले सांसदहरूलाई स्वकीय सचिव उपलब्ध गराउने व्यवस्थाप्रति पनि प्रश्न उठाउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आयातमा आधारित उपभोक्तामुखी अर्थतन्त्रबाट स्वदेशी उत्पादनले आयात प्रतिस्थापन गर्दै निर्यात विस्तार गर्ने अर्थतन्त्रको नेतृत्व उद्योग क्षेत्रले गर्नुपर्ने बताउनु भएको छ। आज सिंहदरबारमा उद्यमीहरूसँगको छलफलका क्रममा बोल्दै उहाँले लामो समयदेखि गुम्दै आएको औद्योगिक अवसरलाई सरकार र निजी क्षेत्रको सहकार्यमा पुनर्स्थापित गर्नुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रले गरेको लगानी सुरक्षित प्रतिफल प्राप्त गर्ने र पुनः लगानी गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले निजी क्षेत्रको सफलता नै राष्ट्रिय अर्थतन्त्रको सफलता भएको कुरामा स्पष्ट पार्दै उद्यमीहरूको नाफा र सम्पत्तिको सुरक्षा उच्च प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। उहाँले चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारका कार्यक्रमहरू तीव्र गतिमा कार्यान्वयन भइरहेको पनि उल्लेख गर्नुभयो।
बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारहरूको कार्यान्वयन पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। आवश्यक कानुनी संशोधन, नियमावली, कार्यविधि तथा संस्थागत सुधारलाई समयबद्ध रूपमा कार्यान्वयन गरिनेछ। पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार सुधार, वित्तीय क्षेत्र सुधार र लगानी वातावरण सुदृढ गर्ने काम पनि समानान्तर रूपमा अगाडि बढिरहेका छन्।
अर्थमन्त्री वाग्लेले निजी क्षेत्रमा देखिएको लगानीको अवरोध हटाउने प्रतिबद्धता दोहोर्याउँदै लगानी, उत्पादन, उद्योग विस्तार, नयाँ उद्यम स्थापना तथा रोजगारी सिर्जना मार्फत नेपालको आर्थिक भविष्य निर्माण गर्ने साझा लक्ष्यमा केन्द्रित हुन उद्यमीहरूसँग आग्रह पनि गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दुई समुदाय बीचको झडपले अशान्त बनेको सुनसरी अझै शान्त हुन सकेको छैन। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि झनै उग्र रूप लिएको प्रदर्शनलाई मत्थर पार्न सेना परिचालन गरिए पनि तेस्रो दिनसम्म अवस्था सामान्य बन्न नसक्नुका पछाडि कसले खेलिरहेको छ भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
सामान्य विवादले उग्र रूप लिँदा आइतबार राति सुनसरीमा दुई समुदायबीच झडप भयो। एउटा समूहले बजाएको डिजेको चर्को आवाजलाई लिएर अर्को समूहले प्रतिक्रिया जनाउँदा विवादले झडपको स्थिति सिर्जना भएको थियो। यही झडपले उग्र रूप लिँदा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भयो भने 24 जना घाइते भएका छन्। आइतबार राति प्रहरीको गोली लागेर देवानगञ्जका 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएपछि सुनसरी अशान्त बन्यो। तर कर्फ्यू लगाउँदा र सेना परिचालन गर्दा समेत मंगलबारसम्म अवस्था नियन्त्रणमा आउन सकेको छैन। झन्झन अनियन्त्रित बन्दै गएको प्रदर्शन जिल्लाभर फैलिएको छ।
सब मर्चा बम छै।
3 दिनदेखि जारी प्रदर्शनका क्रममा उग्र बनेको भिडले सरकारी तथा निजी घर टहरा एवं पसलहरूमा समेत आगजनी गरिरहेको छ। सुनसरी घटनाले कैयौं प्रश्नहरू उब्जाएको छ। उक्त घटनामा गोली लागेर एकजनाको मृत्यु हुँदा समेत गोली चलाएको जिम्मा प्रहरीले लिएको छैन। त्यसो भए सुनसरीमा झडप हुँदा कसले गोली चलायो? किन सबै ठाउँमा एकैपटक बिजुली लाइन काटियो? अर्कोतर्फ सबै सुरक्षा निकायका प्रमुखहरू एकैपटक किन बिदामा बसे? सांसद र स्थानीय जनप्रतिनिधिले समेत गोली चल्ने अवस्था नबनेको भन्दा भन्दै कसरी गोली चल्यो? के अब सेना बिना अन्य सुरक्षा निकायले सुरक्षा दिन नसक्ने अवस्था बन्दै गएको हो? यस्ता दर्जनौ प्रश्न अहिले जोडतोडका साथ उठ्न थालेका छन्।
फिल्डको माग के हुन्छ र त्यो हतियार के को लागि दिएको हुन्छ? हतियार खोज्ने अवस्था आयो कि उसको त ज्यानमाथि नै आघात हुने गरी ज्यानै मर्ने क्रियाकलाप भएको छ कि त्यो हतियार त्यसै देखेको होइन, त्यो टेक्ने लौरो दिएको होइन। परेको बेलामा आफू सुरक्षित र हतियारको सुरक्षाको लागि प्रयोग गर्न सक्छ। तर किन कस्तो अवस्था गर्यो मलाई थाहा भएन। अब यहाँले गृहमन्त्रीज्यूको कुरा गरिहाल्नुभयो, अहिले अलिकति मैले छुट्याएँ। अहिलेको गृहमन्त्रीहरू जेम्स बन्ड टाइप हुन खोजिरहेछन्, सिनेमाको हिरो भए जस्तो गर्छन्।
प्रहरी स्रोतका अनुसार सुनसरीमा प्रहरीले गोली नचलाएको र हवाई फायर मात्र गरेको बताइएको छ। तर गोली लागेर एकजनाको मृत्यु भइसकेपछि प्रदर्शनले उग्र रूप लिएको थियो। सुनसरी घटनाको छानबिन गर्न सरकारले गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। थापाको संयोजकत्वमा रहेको समितिमा नेपाल प्रहरीका एसपी विपिन रेग्मी, सशस्त्र प्रहरीका एसपी विक्रम हुमागाई, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका उपसचिव शालिग्राम भण्डारी र जिल्ला प्रशासन कार्यालय सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी पोषण लामिछाने सदस्य सचिव छन्। यो समितिले घटनाको छानबिन गरी एक हप्ताभित्र प्रतिवेदन बुझाउने म्याद पाएको छ। समितिले यस खाले घटना दोहोरिन नदिन के के गर्न सकिन्छ भन्ने बारे पनि प्रतिवेदनमा उल्लेख गर्नेछ। हिन्दू धर्मावलम्बीहरूको एक समूह साउन महिनामा हुने बोलबमका लागि जल चढाउन सप्तकोशी जाने क्रममा डिजे बजाउँदै कप्तानगञ्जको कृषि भवन नजिकैको नयाँ हाट बजार क्षेत्रमा रोकिएको थियो, जहाँ शिव मन्दिर पनि छ। सोही क्रममा अर्को समूहले डिजेको आवाज चर्को भएको भन्दै बन्द गर्न भन्दै प्रतिक्रिया जनाएपछि विवादले उग्र रूप लिएको थियो, जसलाई पछिल्लो समय धार्मिक सङ्घ संस्थाहरूले समेत खुलेआम रूपमा चाहिने भन्दा बढी र अनावश्यक रूपमा उचालिरहेका छन्। यता सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले सुनसरी लगायत तराईका जिल्लाहरूमा घटेका घटनाप्रति मुखै खोल्दै आफ्नो ध्यानाकर्षण भएको जनाएका छन्। उनले मंगलबार विज्ञप्ति जारी गरी घटनाले निम्त्याएको तनावपूर्ण परिस्थितिप्रति पार्टी मर्माहत भएको उल्लेख गर्दै कुनै पनि समस्याको समाधान हिंसा र मुठभेडबाट हुन नसक्ने बताएका छन्। साथै उनले यसलाई साम्प्रदायिक वा सामाजिक सहिष्णुतामा खलल पुर्याउने गरी कुनै पनि गतिविधि नगर्न नगराउन आम नागरिक, नागरिक अगुवा, धार्मिक तथा सामाजिक व्यक्तित्वहरू र सरकारवाला पक्षहरूलाई अपील गरेका छन्। यस्तै सुनसरी घटनाबारे गृह मन्त्रालयमा मंगलबार पनि सुरक्षा प्रमुख सहितको उपस्थितिमा छलफल भएको छ। गृहमन्त्री सुदन गुरुङ सहित सुरक्षा प्रमुखहरूको उपस्थितिमा बैठक बसेको हो। यसअघि सोमबार साँझ पनि मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। यता कर्फ्यू आदेशको उल्लङ्घन गर्दै मंगलबार पनि दिनभर प्रदर्शन भएको छ। प्रदर्शनमा उत्रिएकाहरूको भिडले स्थानीयका पसलहरूमा तोडफोड र आगजनी गर्न छाडेका छैनन्। बाक्लो संख्यामा नेपाली सेना नै परिचालन गरिए पनि स्थिति सामान्य बन्न सकेको छैन। सामाजिक सद्भाव नै भड्किने यस्ता खालका गतिविधिलाई नियन्त्रणमा लिन सुरक्षा निकाय चुकिरहेको छ। विगतमा पनि सानातिना विवादका घटना हुने गरेको यस क्षेत्रमा यसपटक भने मानवीय क्षति हुनु र साम्प्रदायिक सद्भाव खलबलिने अवस्था आउनु दुखद भएको भन्दै राजनीतिक दलका नेताहरूले पनि चिन्ता व्यक्त गरेका छन्। सामान्य विवादलाई समयमै र परिपक्व ढङ्गले सम्बोधन गर्न नसक्दा सुनसरीले ठूलो क्षति बेहोर्नु परेको छ।
नेकपा एमाले संसदीय दलकै उपनेता पद्मा अर्यालले निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउनु नै निर्वाचन आयोगको प्रमुख चुनौती रहेको बताउनु भएको छ। आज संघीय संसदको संसदीय सुनवाई समितिमा प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेको सुनवाईका क्रममा आफ्नो धारणा राख्दै उहाँले यस्तो बताउनु भएको हो। प्रस्तावित आयुक्त वाग्लेको कार्ययोजना र अवधारणा पत्रमाथि टिप्पणी गर्दै उपनेता अर्यालले उहाँको कानुन पृष्ठभूमि र विगतमा निर्वाचन अधिकृतका रूपमा सङ्गालेको अनुभव सकारात्मक पक्ष भए पनि कार्ययोजनामा नयाँ विषयहरूको कार्यान्वयनको ठोस आधार र पहिचान स्पष्ट नभएको उल्लेख गर्नुभयो। छलफलका क्रममा अर्यालले निर्वाचनका बेला आयोग, सुरक्षा निकाय र मतदान केन्द्रमा खटिने कर्मचारीहरूबीच प्रभावकारी समन्वय नहुँदा सुरक्षा चुनौती थपिने पनि बताउनुभयो।
त्यसपछि केही प्रस्तुति। अब यहाँले अगाडि सारेका जे विषयहरू हुन् तिनीहरू सही ढङ्गले कार्यान्वयन हुन सकोस् भन्ने नै छ। अब अलिकति के देखियो भने यहाँको बायोडाटा पनि हेर्दाखेरि निर्वाचन सम्बन्धीको कार्य अनुभव।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजीव खत्रीले निर्वाचनका समयमा सुरक्षा निकायले सत्ता पक्षको पोषण गर्ने गरेको गम्भीर आरोप लगाउनु भएको छ। सांसद खत्रीले निर्वाचन आयोगको कार्यक्षमता, सुरक्षा तटस्थता र निर्वाचन सुधारका विविध पक्षमा प्रश्न उठाउनु भएको हो। निर्वाचनका समयमा अग्रपंक्तिमा खटिने सुरक्षा निकायहरू अहिले पनि जहिले पनि सत्ता पक्षको छायामा रहने गरेको सांसद खत्रीले उल्लेख गर्नुभयो। उहाँले निर्वाचनका बेला सुरक्षा निकायलाई पूर्ण रूपमा आयोगको मातहतमा ल्याउन नसक्नुको कारणबारे प्रस्तावित आयुक्तसँग जिज्ञासा पनि राख्नुभयो।
पाँचवटा ढाँचा यहाँले प्रस्तुत गर्नुभएको छ, त्यसमध्ये नेपालको लागि सबैभन्दा उपयुक्त र तत्काल गर्न सक्ने, किनभने यो अहिले चासोको विषय छ, यो आउने स्थानीय तह र प्रदेश निर्वाचनमा कतिको सम्भव छ, हामी गर्न सक्छौँ कि सक्दैनौँ, यो विषयमा नि यहाँले क्लियर गरिदिनु होला। र अर्को नो भोट र रिकलको बारे पनि यो अहिले धेरै उठेको विषय हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले निर्वाचन आयोगलाई सरकारको लाचार छाया बनाउन नहुने बताउनु भएको छ। उहाँले आयोगलाई एक निष्पक्ष र स्वायत्त संवैधानिक निकायका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आन्तरिक तथा बाह्य दबावका बीच बालेन्द्र शाह नेतृत्वको सरकारले 4 महिनामा केही स्मरणयोग्य काम गर्न सफल भएको छ। प्रशासनिक सुधार, प्रशासन प्रबन्धन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा देखिने गरी सुधार भएका छन् भने स्वयं प्रधानमन्त्री शाहले समेत आफ्नो छवि सुधार्न सफल भएका छन्। यद्यपि मन्त्रीहरूको कार्यक्षमतालाई लिएर भने असन्तुष्टि बढ्दो छ। एक रिपोर्ट।
चौतर्फी घेराबन्दीका बीच प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कार्य अवधिको 4 महिना पूरा गरेको छ।
यसबीच बालेनकै एकल जोडबलमा सरकारले प्रशासनिक सुधार, सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा देखिने गरी सुधार गर्न सफल भएको छ। अध्यादेशकै सहारामा झण्डै 1600 नियुक्ति खाली गरेर उनले राज्य संयन्त्रमा काङ्ग्रेस एमालेको प्रभाव न्यूनीकरण गरेका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण विषय बालेन आफै फेरिएका छन्। सुरुवाती चरणमा विरोधीले उनलाई आडम्बरी र घमण्डीको आरोप लगाउने गरेका थिए, तर कार्यकालको 4 महिना पार गर्दै गर्दा उनी यो छविबाट मुक्त भएका छन्। विभिन्न पक्षसँग छलफल गर्न थालेका छन्, उनीहरूको समस्या सुन्ने र समाधान गर्नेमा समय दिन थालेका छन्। बालेनको यो शैलीको उद्योगी तथा व्यवसायीहरूले मुक्त कण्ठले प्रशंसा गर्दै आएका छन्।
यही एउटा सङ्केत हो, हामी त्यसैबाट उत्साहित भएका छौँ। विगतमा प्रधानमन्त्री कार्यालयमा सम्पर्क गर्दाखेरि सम्पर्क हुन नसक्ने, भए पनि हामीले समय पाउन नसक्ने, समय पाएर केही कुरा राख्यौँ भने त्यसमा कुनै पनि कार्यान्वयन हुन नसक्ने अवस्था थियो। प्रधानमन्त्री स्वयंले हाम्रा कुरा सुन्नु, काउन्टर क्वेसन गर्नु र त्यसपछि हाम्रा कुरालाई तुरन्त एक्सनमा लानु भन्ने कुरा, यो सबै कुरा भनेको चाहिँ एउटा सङ्केत हो।
नेपालबाट चाहिँ एउटा एक्सपोर्ट हुने र ठुलो भोल्युममा एक्सपोर्ट हुन सक्ने सम्भावना भएको क्षेत्र हो प्लाइवुड क्षेत्र। यो कुरा र अहिले भएको एक्जिस्टिङ प्लाइवुड उद्योगहरूको अवस्था, लगानी सम्भावनाका बारेमा हामीले उहाँलाई ब्रिफिङ गऱ्यौँ र उहाँले असाध्यै धैर्यतापूर्ण ढङ्गले सुन्नुभयो।
यसबीचमा बालेनले अतिरिक्त तथा बाह्य दबावको भरपूर सामना गर्नु पर्यो। पार्टीका सांसदहरू नै सरकारको विपक्षमा उभिए। सभापति रवि लामिछानेलाई विश्वासमा लिन ठूलै कसरत गर्नु पर्यो। यी कार्यले सरकारका काममा अवरोध नै गर्यो। तथापि बालेनले 4 महिनामा केही यस्ता काम गरेका छन् जुन काम काङ्ग्रेस एमाले 35 वर्षसम्म गर्न सकेका थिएनन्। 4 महिनामा सरकारका मुख्य उपलब्धिहरू: सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा विभिन्न भिआइपी बिचौलिया विरुद्ध मुद्दा दायर, 100 भन्दा बढी प्रतिवादी बनाई 1 खर्ब 18 अर्बमाथि बिगो माग दाबी, मन्त्रालयहरूको संख्या 22बाट घटाएर 18मा सीमित, प्रशासनिक भार कम गर्न 31वटा अनावश्यक सरकारी निकायहरू खारेज, 6वटा निकाय मर्ज, भूमिहीन तथा सुकुम्बासीलाई लाल पूर्जा वितरण, समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूको रकम फिर्ता सुरु, पूर्व पदाधिकारी तथा पहुँचवालाहरूले नियम विपरीत अवैध रूपमा प्रयोग गर्दै आएका 672वटा सरकारी गाडी र मोटरसाइकलहरू जफत, सवारी सुविधा नपाउने पदाधिकारीहरूको इन्धन र मर्मत खर्चमा समेत भारी कटौती, सार्वजनिक निकायहरूमा हुने राजनीतिकरण अन्त्य गर्न विभिन्न दलीय ट्रेड युनियनहरू अध्यादेश मार्फत खारेज, कर्मचारीहरूलाई आफ्नो काम र कर्तव्यप्रति थप जिम्मेवार र उत्तरदायी बनाउने प्रयास, विभिन्न मन्त्रालय, बोर्ड र आयोजनाहरूमा हुँदै आएको राजनीतिक भावभण्डा र सेटिङलाई अन्त्य गरिएको छ। राष्ट्रिय योजना आयोग, विभिन्न विश्वविद्यालयका उपकुलपति र राजदूत पदहरूमा पहिलो पटक खुल्ला प्रतिस्पर्धा र योग्यताका आधारमा नियुक्ति गर्ने प्रक्रिया सुरु। राहदानी र नागरिकता लगायतका सार्वजनिक सेवालाई नागरिकको घर दैलोमै पुर्याउन हुला कार्यालय मार्फत 75 जिल्लामा सेवा विस्तार, कास्की र मोरङमा सवारी चालक अनुमति पत्र समेत घरमै पुर्याउने कार्यको सुरुवात, सरकारी सेवालाई बिचौलिया मुक्त बनाउन डिजिटल प्रणालीमा जोड, अनलाइन मार्फत नागरिकता सिफारिस, राहदानी प्रिन्ट र इमिग्रेसनको सो घोषणा जस्ता सेवाहरू सुरु, नागरिक एप मार्फत इन्जिनियरिङ काउन्सिलको प्रमाणपत्र र प्रहरी चारित्रिक प्रमाणपत्र डाउनलोड गर्न मिल्ने व्यवस्था, अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याउन राहुल आयोगको प्रतिवेदन कार्यान्वयन, बाल मन्दिर, फेवाताल क्षेत्र र बागमती किनारका जोखिमयुक्त बस्तीहरू हटाई सार्वजनिक जग्गा संरक्षण र पार्क विकासको काम जारी, नागरिकका गुनासा सिधै सुन्न हेलो सरकारलाई नागरिक संवादको प्लेटफर्मका रूपमा विकास, पछिल्लो 100 दिनमा प्राप्त गुनासाहरूमध्ये 60% फर्स्यौट, लामो समयदेखि अलपत्र परेका 578वटा ठेक्काहरूको विस्तृत अध्ययन गरी समस्या समाधानका लागि प्रतिवेदन तयार, काम नगर्ने दर्जनौं ठेक्का तोड्नुका साथै ढिलाइ गर्ने ठेक्कादारहरूलाई कानुनी कारबाही, त्रिभुवन विश्वविद्यालयका 400 जना प्राध्यापक अध्ययन विधामा गएर नफर्केका माथि कारबाही, करिब 13 करोड 26 लाख रुपैयाँ राजस्व फिर्ता। औद्योगिक क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योगहरूको रु 43 करोड 48 लाख 21 हजार बाँकी बक्यौता उठाउनुका साथै बक्यौता रकम नतिरेका 33वटा उद्योगहरूको विद्युत सेवा बन्द। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा 1 महिना, कक्षा 12 को 40 दिन र विश्वविद्यालयहरूको नतिजा 65 दिनभित्रै प्रकाशन। यसका बावजुद सरकारले आफैले घोषणा गरेका कतिपय काम पूरा गर्न सकेको छैन, जसले विरोधीहरूलाई राम्रा काम समेत ढाकछोप गर्ने बहाना दिएको छ। प्रशासनिक विचलन, सल्लाहकार र सचिवालयका सदस्यहरूको हालीमुहालीका कारण सिंहदरबारभित्रका स्थायी सरकार निजामती कर्मचारीको मनोबल खसिएको छ, जसले प्रशासनमा अस्थिरता निम्त्याउने जोखिम बढेको छ। साथै प्रधानमन्त्री कार्यालयले सचिवालय सदस्य नै 27 जना नियुक्ति गरेको छ, जसलाई लिएर चर्को आलोचना भइरहेको छ। विरोधी मात्र नभएर बालेन क्याबिनेटमै रहेका तर पछिल्लो समय प्रधानमन्त्रीसँग दूरी बढाएका अर्थमन्त्री स्वर्णिम वाग्लेले समेत घुमाउरो पाराले बालेनको विरोध गरेका छन्।
तपाईँहरूले आजकल सुनिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार। मैले एकजना मात्र सल्लाहकार राखेको छु, अवैतनिक राजस्व सल्लाहकार।
भनेपछि यो राजस्वको विषयलाई मैले कति महत्त्व दिएको छु भन्ने कुरा यहाँहरूले रोज्नु होला।
अधुरा प्रतिबद्धता। भदौ 24 को घटना छानबिनका लागि समिति गठन गर्ने सरकारको योजना अलपत्र छ। साथै जेनजी आन्दोलनबारे छानबिन आयोग र मानवाधिकार आयोगको प्रतिवेदन समेत कार्यान्वयनमा आएको छैन। संवैधानिक मर्यादामा प्रश्न। प्रधानमन्त्रीले अख्तियार जस्तो संवैधानिक निकायलाई सोधपुछ गरेपछि आलोचना भएको छ। यसले शक्ति पृथकीकरणको सिद्धान्तमाथि चुनौती थपेको विज्ञहरूको बुझाइ छ। आर्थिक संशय। लगानी प्रोत्साहन गर्ने सरकारी दाबीका बीच निजी क्षेत्रमा व्याप्त त्रासले समृद्धिको लक्ष्यलाई प्रभावित तुल्याएको छ। साथै प्रधानमन्त्री र अर्थमन्त्रीको टसलले पनि आर्थिक क्षेत्रलाई दबावमा पारेको छ। यसले सरकारको अपरिपक्वता झल्किएको विश्लेषकहरू बताउँछन्।
केही स्टन्ट बाहेक अरू नेपाली जनताको आकांक्षाहरू सम्बोधन गर्ने किसिमको कामतिर अगाडि बढ्नमा चाहिँ अलिक कमजोर देखिएको छ सरकार। नियतमै त त्यति ठुलो खोट होइन होला, तर अलि अपरिपक्वता चाहिँ नि प्रशस्त मात्रामा देखिएको छ।
मुद्दा परिपक्व बनाउन असफल। सरकारले 4 महिनाको अवधिमा भिआइपीहरूलाई पक्राउ गर्ने सवालमा कीर्तिमानी नै कायम गरेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि उपाध्यक्ष विष्णु पौडेलसम्म आउँदा पक्राउ परेका अधिकांश अदालतको आदेशमा रिहा भए। उनीहरूको मुद्दालाई परिपक्व बनाएर अघि बढाउन सरकार चुकेको पाइयो। मन्त्रीहरूको कार्यक्षमतामा प्रश्न। प्रधानमन्त्री बालेन्द्र शाहको काम जबरजस्त देखिए पनि अधिकांश मन्त्रीहरूको काम भने औसतभन्दा तल पाइएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले, महिला मन्त्री सीतावादी, उद्योग मन्त्री गौरी कुमारी यादव, कृषि मन्त्री गीता चौधरी, सञ्चार मन्त्री विक्रम तिमिल्सेना लगायतलाई हटाएर नयाँलाई अवसर दिन बालेन सकारात्मक देखिएका छन्। साथै रवि लामिछाने पक्षले भने बालेनलाई सचिवालयमा पनि व्यापक हेरफेर गर्न दबाब दिँदै आएको छ।
बिजनेसविहीन हुँदा प्रभावित भएको संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक 2 दिनपछि बस्दैछ। बजेट अधिवेशन जारी रहेकै बेला गत असार 31 गतेदेखि स्थगित भएको प्रतिनिधि सभा बैठक सहज रूपमा सञ्चालनका लागि सभामुख डोलप्रसाद अर्यालले सक्रियता जनाए पनि संसदको क्यालेन्डर बिनै अघि बढेका उनलाई यो कति सहज होला? एक रिपोर्ट।
बलियो सरकारले संसदलाई बिजनेस दिन नसक्दा स्थगित भएको संघीय संसदका दुवै सदनको बैठक 15 दिनपछि बिहिबार बस्दैछ। 2 हप्ता लामो समय प्रभावित भएको बैठकलाई बिजनेस दिने विषयमा कुनै पहल नगरेका सभामुख डोलप्रसाद अर्याल बैठक सुरु हुनु 2 दिन अघि मात्रै सक्रिय भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिका कारण प्रतिपक्षी दलहरूले अवरोध गर्दै आएको बैठक सञ्चालन गर्न संसद क्यालेण्डरलाई आवश्यक नठानेका सभामुखलाई यो कतिको सहज होला र संसदलाई बिजनेस दिन सक्ने अवस्था छ त भन्ने चासो बढेको छ। यही बीचमा सभामुखले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका छन्। सरकारले संसदको बजेट अधिवेशनलाई दशैंसम्म लम्ब्याउने तयारी गरेको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भनाइ छ। मर्यादित रूपमा बैठक सञ्चालन हुने, विधेयकहरूमा धमाधम काम हुने र कानूनहरू बनाउन प्रशस्त विधेयकको तयारी भइरहेको रासोपा सचेतक क्रान्ति शिखा धितालले बताइन्।
सत्तापक्ष प्रतिपक्ष बीच हुने सहमति विमतिहरूमा त नेगोसिएसन भइ नै रहेको छ। रह्यो कुरा प्रधानमन्त्रीज्यूसँग हाम्रो अब जुन प्रतिपक्षले विरोध गरिराख्नु भएको थियो त्यसमा चाहिँ कसरी हामी एउटा सहमतिमा जान्छौँ भन्नेमा चाहिँ एकदमै इनडेप्थ हाम्रो छलफल भइरहेको छ। अब छिट्टै नै 3-4 दिनमा नै हामी एउटा सहमतिमा आएर सदनलाई चाहिँ अलिकति शान्त बनाएर अगाडि बढ्छौँ।
तर 2 दिनपछि तय भएको बैठकमा विधेयकहरू नआएका कारण लामो समय बैठक सञ्चालन गर्न कठिनाई हुने देखिएको छ। यसअघिका संसद बैठकहरू सहज रूपमा सञ्चालन हुन नसकेको विषयमा प्रतिपक्षले सचेत गराउँदै संसदलाई मर्यादित बनाउने भूमिका सत्ता पक्षकै बढी हुने बताएको छ। छलफलका क्रममा नेकपाका प्रमुख सचेतक युवराज दुलालले सभामुख अर्यालसँग प्रतिपक्षको प्रश्नमा सत्ता पक्षले तत्काल प्रतिक्रिया जनाउने परिपाटी अन्त्य गर्न आग्रह गरे।
संसदलाई प्रभावकारी बनाउनको लागि चाहिँ प्रतिपक्षको भन्दा पनि सत्तापक्षकै भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने हामीले सुझावहरू राखेका छौँ र संसदमा एउटा सांसदले उठाएको विषयलाई अर्को सांसदले उठेर सरकारले जसरी जवाफ दिने जुन घटनाहरू भएका छन् विगतमा, त्यसलाई पनि हटाउनुपर्छ। सरकारको तर्फबाट कानुन मन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, तर 14 गतेबाट बैठक सुरु हुँदैछ, विधेयक अहिलेसम्म एउटा पनि दर्ता भएको छैन।
त्यस्तै सरकारले सदनलाई बिजनेस नदिएको विषयमा पनि ध्यानाकर्षण गराइएको उनले बताए। साउन 14 गतेबाट प्रतिनिधि सभा बैठक बस्दैछ, तर अहिलेसम्म विधेयक दर्ता नभएको विषय पनि उठाएका छन्। यो बीचमा सभामुखले संसदको क्यालेन्डर बनाउन आवश्यक ठानेनन्, तर प्रतिनिधि सभा बैठक भने गत असार 15 पछि पाक्षिक कार्यतालिका बिनै 7 पटक सञ्चालन भयो। प्रतिनिधि सभा नियमावली 2083 मा सुव्यवस्थित ढंगले कार्य सम्पादन गर्न कार्यव्यवस्था परामर्श समितिको परामर्शमा कार्यतालिका बनाई लागू गर्ने उल्लेख रहेको छ। तर नियम लागू गर्न नसकेको सरकारले संसदलाई विधायकी काम दिन सक्ने अवस्था भने कमजोर देखिन्छ। सरकारले आउँदो कार्तिक मसान्तभित्रै संघीय संसदमा 64वटा विधेयक दर्ता गर्ने प्रतिबद्धता जनाएको भए पनि तत्कालका लागि नयाँ विधेयक दर्ता गराएको छैन। सडकबाटै कानूनको घोषणा गर्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आउँदो एक वर्षभित्र संसदमा 166वटा विधेयक ल्याउने जानकारी गराएकी छिन्। संसदमा आउँदो एक वर्षभित्र पेश गर्ने विधेयकको सूची गत असार 31 गते उनले सभामुख अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाललाई बुझाएकी थिइन्, जसमा कार्तिकसम्म 64वटा, फागुनसम्म थप 45 र आउँदो वर्षको असारसम्म थप 57वटा विधेयक संसदमा पेश गरिने उल्लेख छ। यसबीचमा 4वटा अध्यादेश प्रतिस्थापन विधेयक र 3वटा बजेट सम्बन्धी विधेयक दुवै सदनबाट पारित भएका छन्। संसद बैठक सञ्चालन हुँदा शीर्ष नेताहरूकै उपस्थिति भने शून्य देखिँदै आएको छ। संघीय संसद सचिवालयको तथ्याङ्क अनुसार प्रतिनिधि सभामा 41 बैठकहरूमध्ये 219 जना सांसदहरू 30 भन्दा बढी पटक बैठकमा उपस्थित भएका छन्। 41वटै बैठकमा अनिवार्य उपस्थित हुने सांसदको संख्या भने जम्मा 6 जना मात्र रहेको छ। बलियो जनादेश पाएको सरकारलाई अबका संसद बैठक सञ्चालनमा कठिनाईहरू भने पक्कै देखिन्छ। संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको विवादित अभिव्यक्तिदेखि संसदलाई प्राथमिकतामा नराखेको विषय लगायतका मुद्दा बनाउँदै प्रतिपक्षी दलहरू आक्रामक रूपमा उत्रिँदै आएका छन्। यसबीचमा देशमा ठूल्ठूला घटना भए। बर्खाको समयमा नागरिकहरू प्राकृतिक विपदको चपेटामा छन् भने सुनसरीमा दुई समुदायबीचको द्वन्द्व, शिक्षा र स्वास्थ्यमा लगाइएको समता कर प्रधानमन्त्रीले फेसबुकबाटै फिर्ता लिएको विषयदेखि सुकुम्बासीको आन्दोलनलाई संसदमा मुद्दाको रूपमा उठाउने मनस्थिति प्रतिपक्षमा देखिन्छ। यसको सामना सरकार र सभामुखले गर्नुपर्ने हुन्छ। संसदमा प्रधानमन्त्री शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी दिनमा यसलाई कसरी सामना गर्लान् भन्ने प्रश्न उठिरहेको छ भने संसदलाई प्राथमिकता नदिएको खण्डमा खरो रूपमा प्रस्तुत हुने प्रतिपक्षको रणनीति छ। त्यसो त सरकारलाई अप्ठ्यारोमा पार्न सक्रियता बढाउने भन्दै लागेका विपक्षीहरूको अघोषित मोर्चा पनि संकटमा देखिन्छ। प्रदेश सरकार सञ्चालनमा नेकपा एमाले र नेकपा बीच 3 बुँदे सहमति भएपछि आफूहरूको सहकार्य तोडेको भन्दै नेपाली कांग्रेस असन्तुष्ट छ। यही कारण पनि संविधान संशोधन, संसदीय प्रणाली, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिकाका साथै गरिब विरुद्ध केन्द्रित भएको निष्कर्षसहित संसदीय मोर्चामा अघोषित सहकार्यमा रहेका प्रमुख तीन विपक्षी दलबीच दरार पैदा भएको छ। कांग्रेसले सत्तामा तीन ठूला दल हुन नहुने भन्दै आफू प्रतिपक्षमै बस्ने नीति सार्वजनिक गरेपछि अहिले विपक्षी मोर्चाबन्दीको प्रयास कमजोर बनेको छ। यद्यपि सरकार यही बेला एकातिर सडकदेखि संसदसम्म प्रतिपक्षको घेराबन्दीमा छ भने अर्कातर्फ आफ्नै सांसदहरूका कारण दबावमा पनि परेको छ। अब यो 2 हप्ताको होमवर्कपछि बस्न लागेको संसदमा कानून निर्माणको रफ्तारदेखि प्रधानमन्त्रीको भूमिका कस्तो रहला र प्रतिपक्षले कस्तो भूमिका निभाउलान् त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। 3 दिनदेखि सुरु भएको सुनसरीमा जारी तनाव रोक्न सरकार सक्रिय, गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुख बीच सिंहदरबारमा छलफल, मुठभेडको समस्याको समाधान नहुने रासोपा सभापति लामिछानेको जोड।
चौतर्फे घेराबन्दीमा प्रधानमन्त्री र मन्त्रीबीच नै तालमेल नमिल्दा बढ्यो दूरी। प्रधानमन्त्री बालेनलाई भारतले पठायो औपचारिक भ्रमणको निम्तो।
नेपाली कांग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको 83 वर्षको उमेरमा निधन। श्रद्धाञ्जलीका लागि भोलि बिहान पार्थिव शरीर सानेपामा राखिने, भोलि नै पशुपतिमा अन्त्येष्टि।
जापानमा 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प। एक व्यापारिक मलमा ठूलो संख्यामा मानिसहरू फसेको अधिकारीहरूको भनाई। पुल तथा सडकहरू क्षतिग्रस्त, बिजुली सेवा पनि अवरुद्ध।
र पाकिस्तानमा जारी काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको छैटौं हार, पाँचौं स्थानका लागि आज भएको खेलमा कजाकिस्तानसँग पराजित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।